सुरुमा जति मिठास थियो हाम्रो प्रेममा, आज हामी दुई नै छैनौँ प्रेम बन्धनमा। मेरै बोली सुन्न तिमी तडपिन्थ्यौ पहिले, देखेर पनि नदेखेको जस्तो गर्छौ अहिले। मेरो दिलमा अझै पनि तिम्रो लागि माया बाँकी छ। तिम्रो कोमल हातको स्पर्श अझै ममा जीवित छ। याद छ हामी कहिले खुब रिसाउँथ्यौँ, कहिले खुब मिल्थ्यौँ। भेट हुँदा दिलको कुरा घन्टौँ एकअर्कोलाई बखान गर्थ्यौँ। लाग्थ्यो हाम्रो जोडी पनि लाखौँमा एक होला। यति मिठो अनि गहिरो माया सायद कोहीसँग होला। तिमीलाई कसैले जिस्काउँथ्यो त म त्यसैसँग भिडिदिन्थेँ। रिस नउठ्ने मान्छे म, तिमीलाई कसैले केही भन्दा खै म के भइदिन्थेँ। सोच्थेँ कि हामी पनि एक दिन बिहे गर्नेछौँ। घरकाले सायद हाम्रो प्रेम नस्वीकार्लान्। लाग्थ्यो हामी जसरी पनि मनाउँथ्यौँ। थाहा छैन आखिर तिमीलाई भयो के, मजबुरी होला आखिर, कर्मैमा नभएपछि हाम्रो लायो के। दुःख यति लाग्छ कि छुट्नुको कारण भन्दिनौ। मायामा कमी भयो कि ममा, आजकल मसँग तिमी आखिर किन बोल्दिनौ। अब तिम्रो मेरो बाटो अलग अलग भन्दै तिमीले फोन राख्यौ। मजाक गर्यो होला लाग्या थियो, आखिर साबित गरी छाड्यौ। सोच्छु कि दुई धड्कन पनि समयसँगै अलग हुनु पर्दो रहेछ। कसैले खुब भन्यो मृत्युले धड्कन लाग्छ, प्रेमले त दिल नै चुडेर लग्दो रहेछ। अब त उदासीमा बित्छन् हरेक दिन, अझै पनि आँखा तिम्रै बाटो हेरिरहन्छन् छिन छिन। तिमी पनि सपना जस्तै बनी बिलाएर गयौ, मै पागलको दिलमा कहिले ननिभ्ने आगो लगाएर गयौ। जाऊ, मेरो तर्फबाट पनि तिमीलाई ब्रेकअप मुबारक हो। मभन्दा बढी माया गर्ने पायो भने तिमीलाई मेरो बधाई हो। अब झुक्किएर पनि तिमीसँगको बाटो हिँड्दिन, बस तिमी खुसी रहनु। दैवलाई पनि योभन्दा बढी केही माग्दिन।
यदि हजुर पनि कसैसँग सच्चा प्रेम गर्नुहुन्छ भने हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्।